लाइब्रेरी लाइब्रेरी ए लाइब्रेरी लाइब्रेरी ए बिहान उठी क्याम्पस पढ्न आएको क्यारे, यहाँ पुग्दा पानी पर्यो झ्याप्पै भयो कि क्यारे, ए यहाँ पुग्दा पानी पर्यो क्या भो झ्याप्पै क्यारे। ओइ बिन्दा म्याडम हेर्नु ताली बजाउँदै बस्नु, मौतारमा चाहिँ हँसी हँसी अरूलाई मार्नु, लाइब्रेरीलाई ओइ ओइ लाइब्रेरीलाई। हेलो फ्रेन्ड्स, गुड मर्निङ, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, अहिले छौँ हामीहरू क्लासमा, क्याम्पस भएको क्याम्पसमा तपाईँले हेर्न सक्नुहुन्छ हामी तिनजना मात्रै आएछौँ र बाहिर हेर्न सक्नुहुन्छ पानी एकदमै बेसरी परेको छ। अब हिजो रक्षाबन्धन थियो, यहाँ कोही पनि पढ्न आएनन्, सब अझै पनि तयार बनाएर बसेका छन्। अब मैले सोचेको थिएँ यहाँ सबैजना पढाउनको लागि पढ्नको लागि आउँछन् होला, यहाँ आएर पुग्दा त दुई तिनजना मात्रै छौँ। के गर्ने अब, पुरा यता एजुकेसन ब्लक नै खाली छ। हुन उता दुई चारजना मात्रै आएछन्, न त सब खाली छ। टिचरहरू पनि धेरै आएनन्। फेरि यहाँ अहिले भर्खर पानी यति बेसरी परिरहेको कि के भनौँ, केही छैन।
12 बस पढ्न जाला।
अब जे भए पनि हामी तिन चारजना मात्रै पढ्ने त होला। अब पानी परिरहेछ, धेरै आएनन्। अर्को सर म्याम आउनुभयो भने ठिकै छ, आउनु भएन भने अब हामी जसरी नै घर जान्छौँ। कि त यस्तै पानी परिराख्यो भने त फेरि बर्बाद। 11 बज्छ कि 12 बज्छ, छाता पनि ल्याएन, के गरेर बस्ने होला फोकटको।
कसरी सुनाइन्छ?
मौतारमा पढाउन गइराख्नु भएको छ, कृपया तपाईँ सबैजना बसेर पढिदिनु होला।
एक ठाउँबाट अर्को ठाउँमा लैजाने वा पठाउने कामलाई सञ्चार भनिन्छ। सञ्चारका रेडियो, टेलिफोन, डाक, हुलाक तथा दूरसञ्चार आदि विविध साधनहरूलाई सञ्चारको माध्यम मानिन्छ। यी सञ्चार माध्यमहरूमा प्रयोग हुने प्रमुख भाषा नेपाली हो। यी सञ्चार माध्यमहरूमा यसरी प्रस्तुत गर्न सकिन्छ। रेडियो नेपाल।
सुन्नुभयो तपाईँहरूले सञ्चारको परिभाषा अहिलेसम्म पढ्नु भएको थियो कि नै? पढ्नु भएको थिएन भने म्यामले भनिदिनु भएको छ है। सञ्चार भनिन्छ। सञ्चारका रेडियो, टेलिभिजन, डाका, हुलाक तथा सञ्चार आदि विविध साधनलाई सञ्चारको माध्यम मानिन्छ। यी सञ्चार माध्यमहरू पनि प्रयोग हुने प्रमुख भाषा नेपाली हो। यी सञ्चार माध्यमहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ। रेडियो नेपाल, नेपाल टेलिभिजन, चलचित्र, दूरसञ्चार, व्याकरण तथा कोसेली निर्माण। नाथम प्रेमानन्दी, इधर देखो पानी कितना तगड़ा बरस रहा है। इधर देखो पढ़न दास लोग बैठ के पढ़ रहे हैं। चलो मैडम पढ़ाए। यार हामी मात्रै फोकटमा थियौँ, यहाँ आएर बसिदियौँ। हिजो यस्तो के ग्रुपमा फोन गर्दा सबैजना आउँछन् भनेको, यहाँ पुग्दाखेरि तिनजना मात्रै पुग्यो, दिमाग खराब भएको छ मेरो। अब सबैजना आएपछि झन् अर्का अर्का रमाइलो हुन्थ्यो नि त एकछिन होइन। ए लाइब्रेरी लाइब्रेरी ए लाइब्रेरी लाइब्रेरी ए बिहान उठी क्याम्पस पढ्न आएको क्यारे, यहाँ पुग्दा पानी पर्यो झ्याप्पै भयो कि क्यारे, ए यहाँ पुग्दा पानी पर्यो क्या भो झ्याप्पै क्यारे। ओइ बिन्दा म्याडम हेर्नु ताली बजाउँदै बस्नु, मौतारमा चाहिँ हँसी हँसी अरूलाई मार्नु, लाइब्रेरीलाई ओइ ओइ लाइब्रेरीलाई। ए बिहान उठेर क्याम्पस आएको, यहाँ पुग्दा तिनजना साथी भेटेको, पढ्दा पढ्दा पानी नि आयो, अब घर कसरी जाने मनी आयो। हेर्नु न साथीहरू कस्तो बेसरी पानी परेको कि यस्तो के साथीहरू, कुनै पनि गीतको टोन हुन्छ नि लय, त्यो दिनु अनि गीत बनाउन अलि सजिलो हुन्छ। हुन त मेरो भोइस राम्रो छैन, तैपनि मस्तीको लागि यस्तै क्लासमा मस्ती लिइराख्छु क्या टाइम टु टाइम। हेर्नु अब के गरौँ हजुर, यहाँ न त सरहरू आउनु भयो न स्टुडेन्टहरू नै आउनु भएको छैन। हाम्रो फिलोसफीको सर यहाँ उभिनु भएको छ, मस्तको हावा खाइराख्नु। फाइनली साथीहरू, आज हाम्रो क्याम्पस आउने बकवास मात्रै भयो, कुनै पनि विषय पढाइ भएन। भर्खर पानी बन्द भएर हामी घर जान लाग्छौँ। अब के गरौँ फेरि, यहाँ बसेर काम पनि छैन, छिटो घर पुग्नु पर्यो, गएर चिया नास्ता खानु पर्यो, भोक पनि लाग्छ। आउन माया अलि।
क्याम्पस जति खाली छ भनेर बनाऊ न।
हाँ?
क्याम्पस जति जम्मै खाली छ, विद्यार्थी एकजना छैनन्।
हुन त खाली नै छ क्यारे। भयो सर, अब आज पढ्दैन, पानी बन्द भएको छ, अब जाने। अब अर्को सर आउनु भएको छ, आऊ पढ्दा भनेर। पानी बन्द भएको छ, फेरि पढ्न थाल्यो भने हामी घर कसरी जाने? हुन त अलिकति परिरहेछ तर खासै परे होइन, हामी घर पुग्छौँ।
थाहा भयो आज हामी मात्रै पढ्न आएको छौँ।
अब मैले अस्ति चाहिँ तपाईहरुलाई क्याम्पसको भिडियो दिन्छु भनेको, यहाँ क्याम्पस एडमिसन एडको लागि भिडियो सुट भएको थियो, जुन चाहिँ क्यामेराबाट र ड्रोनबाट अलिकति सुट भएको छ, तर त्यसमा ठ्याक्कै भिडियो सुटिङ नमिलेको कारण म अब मोबाइलबाट अलिकति सुट गरेर त्यो एडिट गरेर तपाईहरुलाई म्युजिकको साथमा छिट्टै नै दिनेवाला छु। सो साथीहरू केही छैन, अब यस्तै क्याम्पस आएको थिएँ, अलिकति इन्टरटेनमेन्टको लागि भिडियो सुट गरिरहेको छु। तपाईँले च्यानल सब्स्क्राइब भिडियो लाइक गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा। आजको लागि यति नै, बाई बाई, टेक केयर।